आज म देख्दैछु, हामी देख्दैछौँ, संसारका 2.5 अरब जनसङ्ख्याको बीचमा प्रभु जिजस क्राइस्ट अथवा प्रभु येशू बाँचिराख्नु भएको छ। आज संसारका 33% मानिसहरू क्रिस्चियन धर्म मान्छन्। त्यत्तिकै कुरा नबुझेर बौला कुकुरले टोकेर क्रिस्चियन बनिरहेका छैनन्। र कसैले धर्म परिवर्तन गर्यो, मत परिवर्तन गर्यो भन्दैमा सत्तो शराब गरेर धारे हात लगाएर कानुनको बन्देज लगाएर पनि हुँदैन। मैले अघि साथीहरूले भन्नुभयो, मैले के भन्न खोजेको भने होइन, यो नेपालमा अहिले दुई तिनवटा कुरा निकै चर्चा र विवादको कुरा भएको छ। त्यो बारेमा आजको दिनमा यो समुदायका मानिसहरू जम्मा भएको बेलामा कुरा गर्न अत्यन्त आवश्यक छ भन्ठान्छु। एउटा कुरा धर्म परिवर्तन, चर्चहरू बने रे, धर्म परिवर्तन गरे रे, धर्म नासिन लाग्यो रे। हो, क्रिस्चियनहरूको संख्या बढेको छ, क्रिस्चियन धर्म मान्नेहरूको संख्या बढेको छ, चर्चहरू खुल्न थालेका छन् कुना काप्चामा। किन खुल्न थाल्यो? किन क्रिस्चियनहरूको संख्या बढ्यो? कहिले हिन्दू धर्मका ठेकेदारहरूले यो बारेमा सोचेका छन्? हिन्दू धर्म एउटा कर्मकाण्डीय बिरालो बाँधेर श्राद्ध गर्ने धर्मका रूपमा सीमित भएको छ। है, यता पिसाब फेर्न गए पनि विष्णु रे, उता पिसाब फेर्न गए पनि विष्णु रे, यत्र विष्णु तत्र विष्णु, तता पनि विष्णु, तत्र पिसाब कुर्वन्त कर्वते भन्छ। यो किसिमले गर्दाखेरि अनि अझै पनि काठमाडौँ, पश्चिम नेपाल, सुदूरपश्चिम गाउँठाउँमा जानुहोस्, काठमाडौँमै पनि तथाकथित दलित तल्लो जात भनेपछि धारा पँधेरो छुन नपाउने। अझ डोटी बझाङमा त रेस्टुरेन्टमा होटलमा चिया खानलाई कप पनि आफै बोकेर हिँड्नुपर्ने। मेरो 2037-38 सालमा डोटीमा म युनेस्को ठुलो प्रोजेक्टको चिफ थिएँ, मसँग पैसा थियो। अनि मैले यसो सोचेँ, सबतिरको हेरेँ, मेरो यो सरसफाइ पनि एउटा कार्यक्रम थियो। ठुला जातको धारा पँधेरो सफा नै रहेछ, राम्रो रहेछ। दलितहरूको लागि छुट्टै धारा रहेछ, त्यो फोहोर रहेछ। अनि मैले मसँग भएको स्रोत साधन युज गरेर दलितहरूले प्रयोग गर्ने धारा पँधेरो सफा गर्न थालेँ। त्यसपछि त दरबारै लगाएर मेरो जागिर खाइदिए। र मैले के भन्न खोजेको भने हिन्दू धर्म नराम्रो होइन, तर हिन्दू धर्म हजारौं वर्ष पुरानो, आखिर त बाजे भन्दा छोरा फरक हुन्छ, छोरा भन्दा नाति फरक हुन्छ, लुगा लाउने तरिकै फरक हुन्छ, बोल्ने त्यो नै फरक हुन्छ। सधैँ त्यही श्राद्ध गरेको छ, सधैँ 13 दिनसम्म त्यो राखेको छ, त्यही टुप्पी राखेको छ, कहाँ चल्छ र यस्तो? चल्दैन त। मैले भन्न खोजेको के भने क्रिस्चियन धर्म निश्चय पनि अग्रगामी प्रगतिशील धर्म हो, त्यसमा कुनै प्रश्नै छैन। र क्रिस्चियनिटीले नेपालमा दुईटा कुरामा ठुलो योगदान दिएको छ, शिक्षामा र स्वास्थ्यमा।
सेन्ट जेभियर स्कुलको कुरा गर्नुहोस्, युनाइटेड मिसन टु नेपाल हस्पिटलको कुरा गर्नुहोस्। सेन्ट जेभियर स्कुलमा नेपालमा अहिलेसम्मको यो 15-20 वर्ष यताको आर्मीको चिफ अफ स्टाफहरू 90% अहिलेको यो पनि सेन्ट जेभियर स्कुलकै प्रडक्ट हुन् र धेरै डाक्टरहरू निस्केका छन्। फादर मोरानले 1951मा आएको तर 54मा सुरु गरेको स्कुल हो सेन्ट जेभियर। मेरो बुवाको साथी। मैले सेन्ट जेभियरमा पढिनँ, तर किनभने अब मेरो घर अत्यन्त शिक्षित घर भएकोले मलाई धेरै स्कुलहरूमा पढ्न परेन। र मैले के भन्न खोजेको भने यस्तो यो सेन्ट जेभियर स्कुलमा पञ्चायतको बेलामा पञ्चायतका राजाका राजगुरुका छोराछोरीहरू पनि सबै सेन्ट जेभियर स्कुल र सेन्ट मेरिजमै पढ्थे। तर ऐन कानुनमा उनीहरू क्रिस्चियनमाथि भेदभाव गर्ने कानुन बनाउँथे। अहिले पनि म देख्दैछु Saint Xavier school, Saint Mary school, Saint Xavier कलेजमा भर्ना हुनको लागि अहिलेका नेताहरू सबै भन्न आउँछन्, मलाई पनि भन्न आउँछन्, भनिदिनु पर्यो भनेर। तर उनीहरूको बुद्धि र उनीहरूको हुती हेर्नु त संविधान कस्तो संविधान बनाउँछ, यो यसलाई भन्छ डबल स्ट्यान्डर्ड। मैले के भन्न खोजेको भने अब क्रिस्चियन धर्म नेपालमा अब औलामा गन्न सक्ने मान्छेमा मात्र सीमित रहेन, ठुलो सङ्ख्यामा सीमित बढ्न थालेको छ भनेपछि यो क्रिस्चियन धर्मले तपाईँहरूले भन्नुभयो, ठिकै भन्नुभयो, यसले नेपालको अहित गरेको छैन, नेपालको राष्ट्रियतामाथि कुनै अहित गरेको छैन। अझ हुँदा हुँदा मैले देखेको छु क्रिस्चियन धर्ममा लाग्ने मान्छेहरूमा, हुन त म त्यति धेरै मसँग रिसर्च छैन, तर अपराधिक काममा पनि त्यति धेरै लागेका छैनन्, त्यसबाट मुक्त नै भएका छन्। अझ मैले देखेको छु क्रिस्चियन धर्म परिवर्तन कसले गर्छ? दलितले गर्छ, जनजातिले गर्छ, समाजमा थिचोमिचोमा परेकाहरूले गर्छन्, गरिबले गर्छन्, बुढा बुढी असहायहरूले गर्छन्। तर जसले धर्म परिवर्तन गरेका छन् मैले देखेको छु उनीहरूमा अनौठो अनुहारमा अनौठो किसिमको चमक आएको छ, अनौठो किसिमको आत्मविश्वास आएको छ। होइन, यो हालसालै क्रिस्चियन धर्म परिवर्तन गर्ने तपाईँहरूको अनुहार, हिजोका फोटोमा अनुहार हेर्नुहोस् त, र अहिले आएको नजिकै अहिले खिचेको फोटोको अनुहार हेर्नुहोस् त, कति फरक छ। अहिले तपाईँहरूलाई हामी हाम्रो जीवन सुधार्न सक्छौँ, हामी नेपाललाई राम्रो गर्न सक्छौँ, हामी संसारलाई राम्रो बनाउन सक्छौँ, हामी मानवताको सेवा गर्न सक्छौँ भन्ने भावनाले नै सायद तपाईँहरूको यो अनुहारको रूप रङ्गमा परिवर्तन भएको होला।